Hello guys, welcome back to our YouTube channel.
Hello everyone, तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ।
आज चाहिँ हामी अरू बेलाभन्दा थोरै अर्कै तरिकामा प्रस्तुत भएका छौँ।
आज चाहिँ हामीले सधैँभन्दा बेग्लै किसिमको एउटा भिडियो लिएर हजुर समक्ष आएका छौँ।
यो केवल मनोरञ्जनको लागि मात्रै रहनेछ, यसलाई अन्यथा रूपमा नलिनु होला।
हामीसँग रहेको छ अक्वर्ड क्वेसन एन्सर।
अभी मजा आएगा ना भिड़ू।
यहाँ चाहिँ हामीले 10-10वटा क्वेसन बनाएको छौँ।
10-10वटा।
कान्छीले के के बनाएको छ त्यो मलाई थाहा छैन, उसले मैले बनाएको उसलाई थाहा छैन।
त्यही हो, मैले अब यसमा चाहिँ मैले आफ्नो माइन्डमा जस्तो जस्तो कुरा सेटअप भयो मैले त्यही त्यही बनाएँ। हजुरलाई यसमा कुनै नराम्रो लाग्यो भने त्यसको लागि कुनै माइन्ड नगरिदिनु होला। जस्ट हामीले चाहिँ इन्टरटेन गर्ने कोसिस मात्रै गरेको हौँ।
भएछ कि क्वेसनका एन्सरहरू सुन्ने क्रममा कानमा चाहिँ इयरफोन पनि हालिदिनु होला।
अरे कहना क्या चाहते हो?
अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने हजुरहरूले हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने सबैभन्दा पहिला लाइक गरेर भिडियोलाई हेर्न सुरु गर्नु होला।
कतिपय साथीहरूले भिडियो हेर्ने त्यतिकै छोड्ने, सब्सक्राइब नगर्ने पनि गर्नुभएको रहेछ। सबै साथीहरूले भिडियो हेरेपछि सब्सक्राइब गरिदिनु होला, किनभने हजुरहरूको साथको एकदमै हामीलाई आवश्यकता छ।
अनि त्यही हो साथीहरू, अब त्यसमा हामी अब धेरै धेरै गन्थन मन्थन नगरिकन
आजको हाम्रो यो नयाँ भ्लग भन्नु अथवा के रमाइलो,
एउटा सानो के भन्नु भिडियो नै भनौँ होइन।
भिडियो।
त्यो
सबैभन्दा पहिला चाहिँ लेडिज फर्स्ट, तिमीले क्वेसनबाट स्टार्ट गर लु,
मैले चाहिँ कुनै कुनै कुरा चाहिँ अलिकति अब हुन त अक्वर्ड क्वेसन एन्सर भनेपछि अलिकति अक्वर्ड हुने हुन्छ होला, म तर पनि आफूले ट्राई गर्छु ल। अनि अर्को कुरा के छ भनेदेखि अब तपाईँलाई
ट्राई गर। कुनै पनि एकछिन म भन्छु यो विषयमा के भन्छु। अब मैले कुनै क्वेसन सोधेँ, उसलाई त्यो क्वेसनको एन्सर दिन मन लागेन भने त्यो उसले स्किप पनि गर्न सक्छ, त्यही भन्नु खोजेको होइन।
त्यही हो। अनि पोइन्टको आधारमा हुनेछ त्यो चाहिँ। ल
पोइन्टको लागि बल पेन पनि सँगै हुनुभएको थियो नि, कसले कति पोइन्ट ल्याउँछ भन्ने कुरा।
हुन्छ त
लु यहाँ हाम्रो बल पेन पनि छ साथीहरू, हजुरहरूले पनि देख्नुहुन्छ कसले स्किप गर्छ अर्को एक पोइन्ट आउँछ होइन।
ल म सोध्छु ल, हजुरहरूले पनि हेरिदिनु होला। होइन अब जस्तै
तिमीले सोध्यौ मैले स्किप गरेँ भने तिम्रो एक पोइन्ट आउँछ।
भन्नुभयो, म सोध्छु ल।
यसमा विनर पनि हुन्छ साथीहरू, विनरको पनि एकदम ठुलो महत्त्व छ। स्टार्ट गर।
मलाई सेकेन्ड क्वेसन दिएर कति हाँस उठिँदैछ। म पहिलो क्वेसन छ
ल कान्छीले कस्तो क्वेसन लेखेको छ अब म सुन्छु।
तपाईँलाई मेरो क्वेसन सुरु भयो है।
लु गर।
तपाईँलाई पहिलोपल्ट मलाई देख्दा कस्तो फिल भयो र तपाईँलाई कुन अङ्ग देख्दा लभ फिलिङ्स आयो तपाईँमा?
तिमीलाई पहिलोचोटि देख्दा कस्तो फिल आयो होइन? अब कस्तो फिल हुनु, अब त्यतिखेर हामी सर्वप्रथम त भन्नुपर्दा अब फेसबुकबाटै हाम्रो लभ परेको थियो, भेट हुँदाखेरि अब अलिक के भन्नु राम्रो रमाइलो किसिमको फिल भएको थियो होइन। अनि त्यतिखेर अर्को क्वेसन के छ?
तपाईँलाई कुन अङ्ग देख्दा मसँग लभ फिलिङ्स आयो?
त्यस्तो तिमीमा लभ फिलिङ्स आउने अङ्ग त छैन, तर तिम्रो मलाई आँखा चाहिँ एकदमै मन परेको क्या, मलाई आँखा देख्दै
यो चाहिँ भिडियोको लागि होला। ल तपाईँको क्वेसन।
मेरो मैले रेगुलर गर्नु यता नहेर है।
ल
ल साथीहरू, मेरो पहिलो क्वेसन चाहिँ छ, झनै उस्तो उस्तै म्याच भएछ क्वेसन। मेरो शरीरको हो होइन, तिमीलाई कुन अङ्ग मनपर्छ र किन?
तपाईँको शरीरको मलाई कुन अङ्ग मनपर्छ र किन? अब
मैले भने खासै राम्रो त कुनै छैन, तैपनि कुन मनपर्छ भन्ने कुरा हो।
मलाई अब भन्दा चाहिँ यिनीहरूले सेम सेम एन्सर दिए भन्नुहुन्छ होला हजुर। तर मलाई आँखा मनपर्छ, तर मलाई स्पेसल मनपर्ने भनेको उहाँको भोइस हो।
अङ्ग भनेको छ।
मैले आँखा मनपर्छ अनि सेकेन्डमा चाहिँ मलाई भोइस हो। ए भोइस हो, मैले अङ्ग भन्दा चाहिँ आँखा छ नि, तर मलाई सबैभन्दा धेरै मनपर्ने भनेको भोइस हो। त्यही भएर अब हाम्रो अलिक पछि हामी लभ स्टोरी लिएर आउँछौँ, यसको बारेमा पनि हामी भन्नेछौँ।
गजब बेइज्जती है।
ल अब तिम्रो स्टार्ट, तिमी गर।
यो क्वेसन मलाई कति हाँस उठ्यो, मैले आफैले लेखेँ तर मलाई भिडियोमा सोध्नु चाहिँ अलिकति अप्ठ्यारो भयो।
अप्ठ्यारो नमानी सोध्नु पर्यो, आफूले लेखिसकेको।
तपाईँले धेरै मान्छेको बिचमा
छिटो छिटो
ल तपाईँले धेरै
मान्छेको भिडमा पाद्नु भएको छ कि छैन?
त्यहाँ कस्तो रियाक्सन आयो र त्यहाँ
रियाक्सन त अहिले आउला जस्तो छ।
कस्तो क्वेसन?
तपाईँले के अरे
धेरै मान्छेको भिडमा पाद्नु भएको छ या छैन र त्यहाँ कस्तो रियाक्सन आयो?
छैन, अभियसली अब पब्लिक प्लेसमा त्यस्तो कसैले पनि गर्दैन होइन। भर्सक आफूलाई अब कोही बेला समस्या भएको छ त्यसलाई कन्ट्रोलै गरिन्छ होइन। अब नर्मली रूपमा हुन्छ, अब नर्मली रूपमा कतै बसेको बेला शरीरमा अब आफू शरीरलाई हानि भइरहेको हुन्छ, सोरिन्छ, त्यो ग्यास हुने प्रक्रिया सबैमा हुन्छ। यसलाई मैले नर्मली रूपमै लिएको छु क्या।
अनि त्यहाँ रियाक्सन कस्तो आयो तपाईँले?
नर्मली म मात्रै भएको ठाउँमा सोर्छु, म पब्लिक भएको ठाउँमा त्यस्तो गर्दिनँ, गरेको छैन मैले।
यो अलिकति धेरै भयो, यो चाहिँ एन्सर अलिक उल्टो भयो, अलिक तपाईँले भन्नु, तपाईँ सोध्नु भएको।
अब 2 नम्बरको क्वेसन नै ल। यो पनि मैले पनि अलिकति थोरै अर्को अर्कै लेखेको छु, यसमा ढाँट्न पाइँदैन होइन। आफ्नो शरीरको होइन, आफ्नो शरीरको कहिले पसिना सुँघेको छ भनेको, आफ्नो शरीरमा चाहिँ कस्तो पसिनाको सेन्ट कस्तो छ भन्दा त्यो सुँघेको छ या छैन?
मैले छ, मैले यसमा नर्मली मैले जसले त्यो हजुरले त्यो लुगाहरू फेर्दा, कपडाहरू चेन्ज गर्दा त्यो नर्मली रूपमा सबैलाई भइरहन्छ, तर मलाई चाहिँ आफ्नो स्मेल चाहिँ मन पर्दैन भएकै कुरा। अनि उहाँको चाहिँ मलाई एकदम मनपर्छ, त्यही हो।
त्यस्तो हुँदैन साथीहरू। कस्तो हुन्छ भने त्यो नर्मली पसिना कसैले सुँघ्दैन, म चाहिँ सुँघ्दिनँ, किनभनेदेखि अब कपडाहरू फेर्दा ओर्दा त्यसको आइरहेको हुन्छ, हो त्यस्तो चाहिँ हुन्छ।
स्मेल चाहिँ मलाई मनपर्छ उहाँको चाहिँ।
तर सुँघेको छ तिमीले चाहिँ?
मैले छ, तर मलाई चाहिँ आफ्नो चाहिँ मन पर्दैन, उहाँको चाहिँ एकदम मनपर्छ मलाई।
मैले चाहिँ छैन। ल अर्को क्वेसन गर।
ल अर्को क्वेसन मेरो, तपाईँले अहिलेसम्म कतिजनालाई किस गर्नुभएछ?
कस्तो किस?
अब नर्मली रूपमा
किस पनि प्रकार हुन्छ नि त, कुन प्रकारको किस चाहिँ हो?
अब केटा केटी बिच हुने।
अनि किस भनेको केटाकेटी बिच मात्रै हुन्छ?
मैले सोधेको त्यस्तो खालको तपाईँलाई,
सानो नानीलाई पनि किस गरिन्छ। सानो अब अभियसली सानो नानी देख्यो भनेदेखि त्यो नानीलाई बोक्दाखेरि किस गरिन्छ भनेको लभ रिलेसन बिच।
मैले भने नि केटा र केटी बिच लभ रिलेसन।
म होइन त्यो सबै जोडेर भन्छु, केटाकेटीहरू जम्मै जोडेर। अब भयो केटाकेटी मसिना केटाकेटी जता भेट्यो त्यसलाई चुस्छ किस गर्छ, सबैले गर्छन् होइन। त्यो यताउता 10 जना लु नानी नानी
मैले भने यो अलिक बढे होइन होइन, मैले भन्नु खोजेको लभ, तपाईँ जतिसम्म पास्टमा रिलेसनमा हुनुहुन्थ्यो तपाईँले उहाँलाई किस गर्नुभएको छ कि छैन? त्यही
छैन, कसैलाई गरिनँ मैले।
ल मलाई सोध्नु, मैले यसमा कुनै पनि गरिनँ। ल अर्को क्वेसन सोध्नु।
मेरो अर्को चाहिँ क्वेसन के छ भन्दा साथीहरू, तयार छौ?
तयार छु भन्नु न, एकदम एक्साइटेड छु।
यदि होइन केटा बाहेक अरू केटीहरूमा चाहिँ अब फिलिङ आएमा कसलाई रोज्छौ? कुनै केटीमा फिल आयो भने कुनै एउटा एकजना रोज्नु पर्यो भने कसलाई रोज्छौ?
त्यस्तो त मलाई आएको छैन, किनभनेदेखि अब त्यस्तो त अब कसैलाई नर्मल्ली आउन सक्छ, तर मलाई चाहिँ त्यस्तो छैन। मैले रोज्दिनँ पनि, किनभने मलाई आएकै छैन। आएपछि अब जोसँग फिलिङ छ त्यो त्यसपछि भन्छु म।
होइन हुन्छ त, अब कोही यस्तो केटीहरू त कस्तो राम्री भन्ने खालको हुन्छ नि त, त्यो भएर त्यस्तो फिल आएको छ कि छैन?
त्यस्तो छैन मलाई, होइन मलाई कसम छैन त्यस्तो मलाई।
लु यही कुरालाई स्कुल लाइफमा कतिजनासँग केटाहरूसँग त्यस्तो फिल आउँथ्यो?
त्यस्तो त मलाई कसैसँग आएन। कस्तो अब भन्नाले कस्तो?
होइन भनेको एट्र्याक्सन जस्तो हुन्छ नि, अब त्यस्तो नेगेटिभ तरिकाले होइन, पोजिटिभ वा भने हो त्यस्तो भनेको।
मलाई त्यस्तो भएन, त्यस्तो थिएन।
ल अर्को नेक्स्ट क्वेसन सोध।
ल यो पनि अलिकति अक्वर्डै रहेछ। अर्को क्वेसन, चौथो क्वेसन रहेछ है तपाईँले। ल
मैले चौथो सोधिसकेँ, मैले सोधेको छुइनँ।
तपाईँले अहिलेसम्म प्रोन भिडियो हेर्नु भएको छ या छैन? नडाँटी, यो चाहिँ नडाँटी है। त्यो म त एक्साइटेड छु।
अब वास्तवमा भन्नुपर्दा नराठी भन्नुपर्दा अभियसली त्यो सबैले हेर्छन्। अब कुनै पास टाइममा कोही बेला तिमीले हेऱ्यौ होला, अब यहाँ जो जो भिडियो हेर्दै हुनुहुन्छ साथीहरूले पक्कै पनि हेर्नु भएको छ कहिले न कहिले होइन। नर्मली रूपमा अब पहिला पास्ट समयमा हेऱ्यो होला, कोही कोही बेला हेरेको छ, म ढाड्दिनँ, हेरेको छ।
शाबाश बेटा, बहुत बढ़िया।
मैले माने।
भयो।
हेर्दा नि सोझो मान्छे भित्रभित्रै। ल लु अर्को क्वेसन।
अब चाहिँ मैले पाँचौँ नम्बर क्वेसन गर्दैछु होइन।
चौथो हो।
मेरो चौथो सकिसकिसक्यो। ए एउटा क्वेसन छ बिचमा, तिमीलाई होइन पहिलोपल्ट होइन मेन्सुरेसन हुँदाखेरि होइन कस्तो फिल भयो?
मलाई पहिलोपल्ट मेन्सुरेसन हुँदा
र कति वर्षमा भएको थियो?
त्यो एक्ज्याक्ट त मलाई त्यो थाहा छैन, म कतिमा पढ्दा भनेदेखि म 9मा पढ्दा चाहिँ मलाई भएको
अनि त्यस्ता कुराहरू त थाहा हुनु पर्यो त नि।
त्यो 13 वर्षमा भएको थियो मलाई। मलाई थाहा छ।
र कस्तो फिल भयो त्यहाँ?
मलाई पहिलोपल्ट चाहिँ मलाई दसैँमा भएको थियो, दसैँमा भएको थियो।
दसैँ।
अनि त्यहाँदेखि मावलाबाट आउँदै थियौँ, अनि आउँदा चाहिँ मलाई बाटोमा भयो कि टिका लगाएर आउँदा। अनि पहिला म अगाडि अगाडि हिँड्दै थिएँ, म यो अलिक सुनाउँछु ल। अगाडि अगाडि हिँड्दै थिएँ म, मम्मी पछाडि पछाडि हुनुहुन्थ्यो। अनि त्यसमा भयो, अनि त्यो ब्लड देखेपछि चाहिँ मलाई कस्तो भयो कि अनि होइन कि होइन कि, अब दिदीहरूलाई फेरि भएको थियो नि त, मलाई थाहा थियो त्यो कुरा। अनि पछि पछि मलाई अनि हुँदै गयो हुँदै गयो, अनि त्यो फर्स्ट टाइममा चाहिँ
कस्तो फिल भयो त्यो? अरू कहानी नगरे कस्तो फिल भयो त्यति बेला?
मलाई 7 दिनसम्म ननस्टप हो। मलाई चाहिँ एकदम डर लागेको थियो पहिलोपल्ट भन्दा। अनि मैले मम्मीलाई त्यति बेला भनिनँ, मैले एकैचोटि दिदीहरूलाई मात्रै भनेँ।
लु सर्टमा लु तिमी
अनि त्यसपछि अलिक दिनपछि मात्रै मैले मम्मीलाई भनेको थिएँ यो कुरा।
लु भयो सकिलो, अर्को क्वेसन गर।
अर्को क्वेसन,
साथीहरू क्वेसन चाहिँ यस्तै यस्तै छ मसँग चाहिँ, उसले पनि त्यस्तो यस्तै भनेर झन् म्याच म्याच हुँदैछ, थोरै म्याच भइरहेको छ।
मैले खासै त्यस्तो अक्कड, मैले सोधेको अलिक अक्कड भइरहेको होला है, तपाईँलाई कस्तो भइरहेछ। अर्को क्वेसन छ तपाईँलाई, तपाईँले कहिलेकाहीँ सपनामा कोही केटीसँग तपाईँको फिजिकल एट्र्याक्सन आयो कि आएन सपनामा?
होइन यस्तो हुन्छ, त्यो भनेको एउटा मान्छेको एज हुन्छ होइन, त्यो कुनै पनि एजको बेलामा त्यो नर्मली रूपमा हुन्छ, सबैमा हुने कुरा हो त्यो। त्यो मैले भएको छ, हुन्छ क्या, सबैलाई हुन्छ त्यो।
तपाईँले भयो?
त्यो सबैलाई टिनेज आएपछि अथवा एउटा कुनै न कुनै समयमा सबैलाई अब ड्रिम्स समयमा हुन्छ क्या त्यो सबैलाई, त्यो भएकै कुरालाई ढाँट्ने कुरा पनि हुँदैन।
ल मैले बुझेँ तपाईँको क्वेसन।
तिमीलाई सोध्छु म अर्को क्वेसन होइन, तिम्रो होइन पहिलो किस होइन कहाँ र कहिले भएको थियो?
पहिले कि अब मैले हाँस्दा हजुरहरूलाई लाग्ला कि कस्तो भएको भन्ने, तर मैले त्यस्तो पहिलो किस मेरो कहीँ भएन। मैले जो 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 जोसँग म पास्टमा बसेको थिएँ तिनीहरूसँग मेरो कहिले पनि मिटअप पनि भएन। अनि त्यसपछि मेरो कहिले किसै भएन।
कहिले किसै आजसम्म किसै भएको छैन?
अब बिहेपछि त अभियसली हुन्छ।
ए म त कि किसै भएको छैन कि भन्छ नि।
त्यही हो।
Next question.
तपाईँलाई कोही केटा वा केटीले
कोही केटा अथवा केटी ल्याउँ
त नराम्रो फोटो फेसबुकमा तपाईँ हालेछ, नराम्रो भन्दाखेरि अब त्यो अलिकति हुन्छ नि त, हजुरले बुझिहाल्नु होला, तपाईँले पनि बुझिहाल्नु होला, त्यस्तो फोटो हालेको
त्यो हेर्न नसकिने फोटोहरू त्यस्तो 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 हो भएको छ। कोही कोही बेला अब कोही नचिनेको फेक आइडीबाट एड आउने होइन, अनि फेक आइडीबाट एड आएपछि थोरै अब उताबाट एसएमएसहरू गर्ने, अब झुकाउनको लागि त्यो चिनेकै मान्छेले नै हुनसक्छ एड गर्ने, अनि त्यहाँदेखि बोल्न खोज्ने होइन, अनि बोल्न खोजेपछि चाहिँ अब फेक आइडी रहेछ भन्ने, त्यो हुँदा अलिक त्यस्तो त्यस्तो अब नेगेटिभ कुराहरू गर्ने, अनि त्यस्तो फोटोहरू पठाउने छ। नर्मली रूपमा हुन्छ, सोसियल मिडियाहरू प्रायः सबैमा हुन्छ त्यो क्या त्यो।
यो नर्मली रूपमा यो सबैले नै यो हुन्छ होला जस्तो लाग्छ।
यो त अलिकति मेरो थोरै क्वेसन दोहोरी जस्तो भयो, लु ठिकै छ। अब यो क्वेसन मैले होइन तिमीले होइन कहिले सपनामा होइन सपनामा चाहिँ अब निदाको टाइममा ओछ्यानमै पिसाब फेरेको छ या छैन?
भन्नु न भन्नु।
अब कोही बेला झुकिएर क्या ड्रिम सपनामा देखिन्छ नि, हो त्यस्तो तरिकाले छ छैन?
मैले आफूले थाहा पाउँदा
मैले एकपल्ट गरेको छु।
थाहा पाउँदा पनि,
एकपल्ट मैले गरेको छु। मैले मम्मीसँग सुत्दा पहिल्यै मैले जो आफूले चाहिँ थाहा थियो।
थाहा पाउँदाखेरि कति कहिले उयो भने साथीहरूले ठुलै भएको होइन ओछ्यानमा भने आफै बुझ्नु, ठुलै भएपछि पनि अहिले पनि कोही कोही कोनी त अहिले त्यस्तो हुँदैन नि।
होइन, पहिला मम्मीसँग सुत्दा गरेको थिएँ, अनि मम्मीले थाहा पाउनुहुन्छ कि भनेर मैले छोपेको पनि थिएँ। मैले त्यही मैले गरेको थिएँ एकपल्ट।
ल सक्यो।
अब अर्को क्वेसन मेरो तपाईँलाई, तपाईँ र तपाईँको साथीको एउटै गर्लफ्रेन्ड थियो कि थिएन? अब त्यो चाहिँ एकतर्फी पनि हुनसक्छ है।
अनि कस्तो हुन्छ त?
अब कोही तपाईँलाई नि मैले भन्नु खोजेको क्वेसन चाहिँ तपाईँ साथीले पनि कुनै केटीलाई मन पराएको र तपाईँले पनि मन पराएको एउटै थियो कि थिएन?
ए मैले पनि मन पराएको अनि त्यस्तो कोही भयो जस्तो लाग्दैन कोही पनि। दुईजनाको एउटै गर्लफ्रेन्ड हुने कुरा नि भएन होइन।
होइन, मन पराएको पनि आफूले नखुलाइकन।
त्यस्तो मन यस्तो हुन्छ नि, आफूलाई थाहा नहुन सक्छ होइन। अब कसैले अब एकछिनको लागि तिमीलाई नै सपोज गरौँ, तिमीलाई कसै मैले मन पराएँ होइन, अर्कोले पनि मन पराएको त हुन्छ नि, त्यो आफूलाई थाहा हुँदैन नि। तर त्यस्तो थाहा भइकन चाहिँ त्यस्तो कोही पनि छैन।
तर थाहा भइकन। ल अर्को,
हुनसक्छ त्यस्तो, अब कसैलाई मन पराएको उसले पनि मन पराउँछ भन्ने कुरा त्यो चाहिँ हुनसक्छ, तर त्यस्तो थाहा चाहिँ भएन क्या मलाई।
अर्को क्वेसन।
मेरो क्वेसन गर्ने पालो। तिमीलाई होइन पिरियड भएको बेला त्यस्तो फिजिकल एट्र्याक्सन आयो आएन?
पिरियड भएको बेला त एक खालको पेन हुन्छ, मलाई त्यस्तो आएन।
आएन।
एक खालको दुखाइ हुन्छ, अलिकति गाह्रो हुन्छ, मलाई त्यही भएर आएन। किन हाँस्नु, मलाई आएन। र अर्को तपाईँलाई क्वेसन मेरो, तपाईँको पास्टमा कतिजनासँग लभ रिलेसन थियो?
पास्टमा भनेको पहिला थियो होला 25-30 जना।
होइन, नर्मलमा सिरियस भएर मैले सोधेको, मलाई यो कुरा थाहा छ। फेरि तपाईँले कति झुट बोल्नुहुन्छ बोल्नुहुन्न, म त्यो कुरा
कतिसँग थियो होला त साथीहरू? खोइ त्यस्तो गनेर साध्यै नै छैन भन्दा पनि मिल्दैन होइन। अनि दुईजना तिमीदेखि बाहेक उता अगाडि दुईजना थिए।
यो कुरा चाहिँ सही भन्नुभयो उहाँले। लु मेरो क्वेसन तपाईँलाई, यहाँ मच्छर आइरहेछ कि।
अब मेरो क्वेसन गर्ने पालो।
ए अँ
तिमीलाई होइन पास्टमा भनेको स्कुल लाइफमा, कलेज लाइफमा, त्यहाँदेखि अन्य कता कता जाँदाखेरि होइन कसैद्वारा शारीरिक सम्बन्धको विषयमा कसैले प्रस्ताव आयो कि आएन?
मलाई त्यसरी तर त आएन, किनभने म अलिकति अर्कै खालको थिएँ स्टुडेन्टमा, मतलब ए भन्छ नि
होइन, लभ रिलेसनसिप हुँदा पहिला अब थियो नि त, अब पहिला बोयफ्रेन्डहरू थिए त्यो बेलामा।
र त्यस्तो थिएन, पास्टमा थिएन। अब त्यस्तो अब कसैले चाहिँ झुक्क्याउनको लागि पनि फेक आइडी बनाएर चाहिँ भनेको तपाईँलाई पनि यो कुरा थाहा छ। त्यस्तो अरू त म आफू लभ रिलेसनसिपमा हुँदा चाहिँ थिएन, बाहिर अरू केटाहरूले चाहिँ थियो, त्यसरी चाहिँ गर्थे। भयो।
भयो।
अनि मेरो क्वेसन
कतिवटा सकिसक्यो तिमीले?
अब दुइटा छ।
दुइटा बाँकी?
तपाईँको?
मेरो एउटा बाँकी छ। ल साथीहरू, अब लास्ट क्वेसन छ एउटा मसँग, उसँग दुईवटा क्वेसन छ। अब कस्तो एन्सरहरू कस्तो कस्तो आइरहेको छ, अब रियल नढाँटिकन भन्नुपर्दा कुनै पनि अब रमाइलोको लागि पनि गरिरहेको छैन।
त्यो कुराले चाहिँ माइन्ड नगरिदिनु होला। अनि तपाईँले अहिलेसम्म झुटो बोल्नुभएको कुनै दुईवटा कुरा भन्नु, मलाई झुटो बोल्नुभएको आज तपाईँले भनिदिनु हाम्रो युट्युब फ्यामिलीलाई।
भनेको यस्तो भनेको आजसम्म झुटो भएको कि योभन्दा अगाडि थाहा भइसकेको झुट चाहिँ पहिला चाहिँ झुट बोलेको कस्तो कुरा?
अँ त्यो त तपाईँकै इच्छा, तपाईँले कुन चाहिँ भन्न मन लाग्छ। अब अहिलेसम्म झुट बोल्नु भएको छ भने।
त्यस्तो धेरै चाहिँ छैन होइन। एकपटक के भएको थियो भनेदेखि त्यो के अरे ब्याङ्कमा पैसा हालिदिएको थियो, याद होला नि तिमीलाई मैले। अनि त्यहाँदेखि इन्सुरेन्सको पैसा चाहिँ ब्याङ्कमा आउनेवाला थियो मेरो, अनि त्यहाँदेखि ब्याङ्कमा हालिदिइसकेको थियो। अनि उसलाई मैले एक दिनसम्म चाहिँ भनेको थिइनँ, भनेको मतलब भोलिपल्ट भन्ने नै वाला थिएँ, तर उसले त्यही पहिल्यै दिन देखेर चाहिँ मसँग पुरा 1-2 दिनसम्म चाहिँ बोलेको थिइनँ ऊ, त्यति नै मात्रै हो, अरू त त्यस्तो केही छैन ढाँटे।
त्यो एकदम त्यो दिन झुटो पर्दाफास भएको थियो। अब एउटा
अब त छैन, छ कि त्यही एउटा थियो, त्यो पनि त्यही एक दिन एकछिनको लागि थोरै सर्ट टाइमको लागि मात्र।
यसो भएको थियो, मलाई भन्नु भएन, अनि मैले त्यही दिन मैले देखेँ, अनि त्यो सक्यो।
त्यो दिनदेखि अनि त्यहाँदेखि सक्यो। त्यस्तो झुट पनि होइन, त्यो भन्ने नै वाला थिएँ। अब एक दिन सरप्राइज जस्तो उसलाई झुट जस्तो लाग्यो, तर त्यो सरप्राइज जस्तो म राख्न खोजिरहेको थिएँ कि मैले।
तर मैले हेर्दा चाहिँ मलाई चाहिँ झुट जस्तो देखेँ। अर्को क्वेसन तपाईँलाई।
मेरो लास्ट क्वेसन हो त। ल साथीहरू, यो चाहिँ यसले कतिसम्म झुट बोल्छ हजुरहरूले पनि, अब हजुरहरूलाई त के थाहा, तर मलाई चाहिँ थाहा छ कि यसले अब झुट बोल्छ बोल्दिनँ। तिमीले होइन टोइलेट जाँदाखेरि होइन टोइलेटमा पसेको बेला फोनमा बोलेको छ या छैन, त्यो बोलेको मात्रै होइन, फोन चलाएर यसो फेसबुक युट्युब सिट्युब घोसेको छ कि छैन क्या?
त्यही मलाई मन पर्दैन। तपाईँलाई यो कुरा त राम्रोसँग थाहा छ, म त्यसरी कहिले मलाई टोइलेटमा बस्दा मोबाइल चलाउन मन पर्दैन। यो कुरा थाहा छ, मलाई मन पर्दैन टोइलेटमा जाँदा, तर मान्छे टोइलेटमा जाँदा मोबाइल बोकेर जानुहुन्छ है।
हो साथीहरू, यसले मोबाइल बोकेको छैन, ढाँट्दैछ, त्यस्तो हुँदैन मोबाइल पनि।
अब मेरो लास्ट क्वेसन, मेरो सक्यो है क्वेसन। ल, तपाईँले अहिलेसम्म कहिलेकाहीँ होइन अब ऐनामा हेरेर आफूलाई एट्र्याक्टिभ लागेको छ छैन?
कि म एकदम ह्यान्डसम छु भन्ने
म ह्यान्डसम छु, म जस्तो अब म राम्रो छु भन्ने खालको।
मलाई त्यस्तो कहिले लागेन। म अब अभियसली ऐना त सबैले हेरिन्छ, तिमी पनि दिनमा 4 खेप चाहिँ हेर्छौ होइन?
होइन, त्यसरी हेर्दिनँ। लु तपाईँ हेर्छु, नर्मली रूपमा हेरिन्छ, आफूले आफूलाई राम्रो पनि भन्नुपर्छ।
यो 4 खेप हेर्छु साथी, होइन यो 4 खेप हेर्छु। मलाई त्यस्तो लाग्दैन क्या, म ऐना चाहिँ हेर्छु,
क्या हेर भगवान्ले कति चाहिँ नराम्रो रूप दिएको नि जस्तो लाग्छ क्या, मलाई त्यस्तो राम्रो जस्तो लाग्दैन क्या।
आएर कपाल तिमीले
वास्तवमा राम्रो पनि छैन। म कपाल चाहिँ कोही कोही बेला यसो हल्का मिलाउँछु, मलाई कपाल मिलाउनु चाहिँ थोरै सोख हो, अरू चाहिँ छैन मलाई त्यस्तो। सकियो।
आज क्वेसन चाहिँ हाम्रो।
यस्तै यस्तै थियो साथीहरू होइन। अब कति ठाउँमा त्रुटिहरू पनि भयो होला, हजुरहरूले त्यसमा अब माफ गरिदिनु होला।
अनि अर्को कुरा चाहिँ के भन्छु भने हाम्रो भिडियो नै हाम्रो प्रायः फ्यामिलीले पनि हेर्नुहुन्छ हाम्रो भिडियो, अनि त्यसमा चाहिँ कहीँ कतै हामीले अलिकति त्यसलाई नराम्रो रूपमा चाहिँ नलिनु होला।
यो रमाइलोको रूपमा मात्रै लिइदिनु होला, त्यस्तो नराम्रो चाहिँ नलिनु होला, रमाइलोको लागि मात्रै लिनु होला।
आजको भिडियो यस्तै यस्तै भयो साथीहरू। अब हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला, त्यही त हो नि होइन?
अनि हाम्रो भिडियो अहिलेसम्म हेरेर हजुरले हाम्रो च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला।
प्रेस गरिदिनु होला।
र कतिजना चाहिँ भिडियो सब्सक्राइब गरिदिने र भिडियो पनि हेरिदिने गर्नुभएको छैन, सब्सक्राइब गरेपछि फुल भिडियो हेरेर साथ दिनु होला। हामीलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। आजको भिडियो त्यति नैको लागि भोलिको भिडियोमा हामी भेट्नेछौँ।
यहीसम्म भयो साथीहरू, टाटा बाई बाई। अर्को भिडियोमा भेट्नेछौँ।
Bye bye everyone.